हेलो साथीहरू, के छ खबर? नयाँ नौलो ताजा अपडेट। म भोला ढकाल, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ, नमस्कार छ। यहाँहरूको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु र मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। र आज म यहाँहरूलाई झापाको मेची नगर 11 नम्बरमा रहेको यो बाँसबारी सिमसारतर्फ लिएर जाँदैछु। बिहान बिहानको शुभकामना। यहाँभित्र के के रहेछ यहाँहरूलाई म देखाउनेछु र म पनि साथसाथै हेर्नेछु भन्दै साथीहरूसँग रहेछ। यो हाम्रो भाइ हो, यहाँ अफिसको कार्यकर्ता नै हुनुहुँदो रहेछ। यहाँ हेर्नुहोला साथीहरू है, यो फुलबारी हो। यहाँ बाँसबारी सिमसार तथा पर्यटक क्षेत्र मेची नगर 11 भनेर यहाँ लेखिएको छ। यहाँ चित्रहरू पनि देखाइएको छ, यहाँ के के छन् भन्ने कुरो। अब च्याट्ट यो गेटबाट भित्र हामी पसिसकेका छौँ। अब यो भित्र पसिसकेर हामी यहाँबाट सट्ट यो फुलबारी हेर्दै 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 हामी यो बाटो फुलबारी हेर्दै हामी यहाँ ठ्याक्कै यहाँ चाहिँ बस्ने ठाउँ, आराम गर्ने ठाउँ रहेछ।
हामी पनि सिसी क्यामेरामा आउँदा के भयो त?
यहाँ आराम गर्ने ठाउँ रहेछ। यहाँ हाम्रो चेलीहरू यहाँ भित्रै काम गर्ने, यहाँ भित्रै काम गर्ने चेलीहरू जस्तै लाग्यो हो कि होइन भन्नु होला है हजुरहरूले। हो रहेछ, उहाँहरू काम गरेर उहाँहरू खाजा खान आउनुभयो जस्तो छ है। यो चाहिँ आराम गर्ने घर रहेछ। काम गरिसकेर खाजा खान आउनुभएको हजुरहरू?
हो, च्याउ टिप्न गएको थियौँ, माटो ल्यायौँ।
ए, च्याउ टिप्न जानुभएको थियो?
हजुर।
ए, माटो पनि ल्याउनु भयो। अब तिज लाग्यो है, घर राम्रो बनाउनु पर्छ होइन। रातो झोला उहाँ देखाउँदै हुनुहुन्छ, अनुहार छेलेको होला। अनुहार देखाउनु न, किन लुकाउनु भएको हो? औँलाले हातले छेल्नु भएको छ उहाँ, हेर्नु घाँसको भारीले छेल्नु।
कहाँ देखाउनु त?
आराम गर्ने घर रहेछ। यता यहाँ फुलबारी, उहाँहरू पनि आउँदै हुनुहुन्छ। यहाँको टिकट रहेछ 50 रुपियाँ। यहाँको दृश्य हेर्नुहोला साथीहरू, यस्तो छ है। यहाँको सखुवाघारी रहेछ। औ माथि के गर्दै हुनुहुन्छ। यहाँको यस्तै छ। म उतापट्टि पनि उता यतापट्टि अहिले यहाँ दृश्यहरू देखिन्छ, उहाँहरू पनि हेर्न जाँदै हुनुहुन्छ। यहाँ चाहिँ खरायो, यहाँ चाहिँ खरायो रहेछ साथीहरू है। यहाँबाट अब यो जालीबाट भित्र राम्रो देखिएन है त। उहाँ खरायो छ भित्र, कालो खरायो रहेछ। उहाँ देख्नुभयो नि, चुक्क परेर बसेको। खरायो, घाँस रहेछ यहाँ हालिदिइराखेको।
यहाँ डुँड यहाँ बस्दो रहेछ। सेतो खरायो सुतिरहेको छ अगाएर मजाले। यहाँ चाहिँ बाँदर, यहाँ हेर्नु। ए बाँदर यहाँ, मङ्की दुईटा रहेछन् जालीभित्रबाट भयो। ए ए यो दुईटा यता आएको देख्नुभयो नि, यहाँ चढे, यी यता यहाँ, ए ए ए देख्नुभयो नि यहाँ। ए हेर्नु है, दुईटा मङ्की रहेछन् यहाँ है, सानो सानो। आऊ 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 आऊ। आइज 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 ल, डरले हेर्नु नि यहाँ भागेको है। यता उतै भागिरहेको छ नि डरले, ओ कराउँदै। उहाँ पछि यहाँ चाहिँ साथीहरू अजिङ्गर रहेछ ठुलो, तर यहाँ देखिएन। यो डुँडमा भित्र यहाँ मुख निकालेर बसिरहेको छ, हेर्नु होला हजुरहरूले है। यहाँ भित्र डुँडभित्र छ बसेको। यो अहिले बाहिर निक्लिँदैन है आफै, उसलाई भोक लाग्दा मात्रै निस्किन्छ।
निस्किँदैन। जब भोक लाग्छ होइन, भोक लागेपछि अनि त्यो खानेकुरो खोज्नलाई चलमलाउँदै यहाँ बाहिर निस्किएर चाहिँ खानेकुरो खोज्छ। अनि त्यतिखेर चाहिँ यिनीहरूलाई त्यो उसले खाने आरा ल्याएर हालिदिनुपर्छ चारो।
ऊ यो डुँडको मुखमा हेर्नु त साथीहरू, यो तारले गर्दै राम्रो देखिएन, अँध्यारो भयो, बत्ती पनि रहेनछ। यो डुँडको मुखमा छ त्यहाँ हेर्नु त।
हजुर कहाँदेखि आउनुभयो?
म झापादेखि।
ए
यो डुँडको मुखमा छ।
झापा त यो सबै अब झापै बोलिन्छ होइन, तर तल सिधै झापाबाटै आउनुभएको?
हजुर हजुर। ऊ यहाँ छ सर्प है, सर्प है, अजिङ्गर पो त यो त।
अजिङ्गर हो, दुईवटा छ तर दुइटै अब भित्रै बसिरहेको छ।
ऊ यो उसमा छ। यहाँ हरिण रहेछ साथीहरू, एउटा रहेछ हरिण चाहिँ।
आइज।
यहाँ हेर्नु होला, यो हरिण यहाँ हामी आएको उसले दचकाले गर्दा उता उता कान ठाडा पारेर उता जान खोज्दैछ, यता बोलाउँदा आउँदैन। एउटा मात्रै छ है।
एउटा मात्रै।
यहाँ हेर्नु होला साथीहरू, यो चाहिँ हरिण रहेछ यहाँ है। त सर्प, बाँदर, खरायो र हरिण यहाँ रहेछ।
थियो पहिला दुम्सी पनि थियो।
ए पहिला दुम्सी पनि थियो है।
दुम्सी थियो, के अरे रतुवा मृग थियो।
अब यो ठाउँ चाहिँ साथीहरू धाइजन ढाडदेखि सिधै उँभो 3 किलोमिटरमा पर्दो रहेछ। मेचीनगर 11 बाँसबारी, यो चाहिँ सिमसार, मेचीनगर 11 बाँसबारीको सिमसार हाम्रै झापामा साथीहरू है। बोलाउँदा आउँदैन है त्यो मृग,
आउँदैन यता, धस्किरहेको।
डराइरहेको छ, धकिरहेको छ घामले। उहाँ हेर्नु न साथीहरू, देख्नुभयो? साथीहरूले पनि देख्नुभयो होला नि त उपर। चट्टसँगले यहाँबाट यता आउने यो फुलबारी चट्ट यताबाट फुत्तै यता जाने, यताबाट फुलबारी फुलबारी फुलबारी। यहाँको बगान यस्तो छ यहाँको है दृश्य, घारी नै घारी छ। यो चाहिँ साथीहरू यो चाहिँ पोखरी रहेछ है। हेर्नु यो चट्ट पोखरी रहेछ। यहाँबाट सट्ट यो पोखरी लाम्चो पाराको पोखरी रहेछ। यो फुलबारी यताबाट आउँदो रहेछ। यो अफिसबाट सट्ट पश्चिम आएर चट्टसँगले यो पोखरी अनि यता जाने बाटो रहेछ। म त्यही बाटो जाँदैछु अहिले। यो पोखरी उता पारिपट्टि पनि दृश्य रहेछ, हेर्नुहोला। यही बाटो भएर त्यता म जाँदैछु अहिले। त्यता गएर म हजुरलाई त्यहाँको दृश्य पनि देखाउनेछु। यो चाहिँ केटाकेटी खेल्ने ठाउँ, यो पिङहरू रहेछ, यहाँ पिङ रहेछ है। यो केटाकेटीको खेल्ने ठाउँ। यहाँ पुल रहेछ। यो पुल तरेर पारीको दृश्य हेर्नेछौँ मैले, हामी पारी तरेर गएर। यो पोखरी उहाँहरू पनि घुम्न आउनुभएको। यो पारीको दृश्य अहिले म हजुरहरूलाई देखाउनेछु त्यहीँ गएर। यो पुल तरेर त्यहाँ जानु पर्दो रहेछ। यो चाहिँ यहाँको हावाघर रहेछ। यो नानीहरूको पिङ खेल्ने ठाउँ। कति राम्रो फुलबारी रहेछ, धुपी चट्टसँगले।
यहाँ हेर्नु होला कति राम्रो रहेछ यहाँ है। यो बाटोबाट सट्ट जाने यो धुपी। अब यो घरमा म पनि चढ्दैछु माथि यो सिँढीबाट है। यो सिँढी सिँढी जाँदैछु म पनि। माथि गएर सबै वरिपरिको भिडियो म हजुरहरूलाई त्यहाँ देखाउने छु। हेर्नुहोला यहाँको गाउँ, यहाँको दृश्य। उहाँहरू भाइ बहिनीहरू यहाँ घुमेर गइसक्नु भएको छ। म यो घरमाथि पुगेर चाहिँ चढेर हजुरहरूलाई सबै यहाँको वरिपरिको दृश्य देखाइरहेको छु। यो दामी फुलबारी। हेर्नुहोला वरिपरिको दृश्य है। म यो माथि घरमा चढेर सबैतिरको दृश्य खिचिरहेको छु। यो कति राम्रो फुलबारी रहेछ, हेर्नुहोला। यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ। यो चाहिँ बुद्धको मूर्ति। यहाँ गुडिया बनाएको रहेछ, वरिपरि फुलबारी। यता मूर्ति रहेछ। यो पोखरी, यो पोखरीमा चाहिँ कछुवा थियो अरे, तर कछुवा खोइ हेर्न पाइएन, देख्न पाइएन। अहिले अब घामले भित्र पसेको। यो पुल तरेर पारीको दृश्य पनि म देखाउने छु हजुरहरूलाई। अब यो पुलबाट म उता पारीपट्टि गएर हजुरहरूलाई दृश्य देखाउने छु। पारीपट्टि पनि दृश्य रहेछ। यो पुलबाट म सर्लक्क जाँदैछु साथीहरू पारीपट्टि। अब यहाँ दुईजना बस्नुभएको छ। अब म यो मैले नचिनेको बडी पिल्लर कि के भनेर भनिन्छ अरे यी मूर्तिहरूलाई।
यो पुलबाट म पारी जाँदैछु। यो चाहिँ कसको फोटो हो भाइ? यो चाहिँ कसको फोटो हो?
त्यो बाटोको? त्यो बडी बिल्डर।
बडी के?
बडीगार्ड। बडीगार्ड।
बडीगार्ड? ए, उयो चाहिँ?
त्यो जुन त्यो छ, केटा र केटी नाचिरहेको।
उयो केटा र केटी।
जानु त, त्यसको पनि सिनहरू लिनु नि, शिवजीको सिन लिनु।
के हो त्यो नाम चाहिँ के हो त त्यो?
परी हो।
परी हो? स्वर्गको परी त होइन नि?
स्वर्गकै परी, स्वर्गकै हो।
अब यहाँ हेर्नु होला साथीहरू है, यो चाहिँ हाम्रो बाँसबारिसिम्सारको दृश्य यहाँहरू सबैलाई मैले देखाएँ र म पनि हेर्दैछु। अब यो हाम्रो परी यहाँ हेर्नु होला, केटा र केटी यहाँ नाच्दैछन्। यहाँको दृश्य यस्तै छ। यतापट्टि शिवलिङ्ग, यो चाहिँ शिवलिङ्ग। यहाँको दृश्य यता परी, यो शिवलिङ्ग। र यो चाहिँ हाम्रो भोले बाबा। जय शिव शङ्कर भोलेनाथ की जय हो। यहाँ चाहिँ के लेखिएको छ भने, मूर्तिमाथि नचढौँ, फुल नटिपौँ, मूर्तिमाथि चढे वा फुल टिपे वापत रु 500 जरिवाना समेत गरिने श्री बाँसबारी उस भनेर लेखिएको छ। यो चाहिँ हाम्रो भोले बाबाको मूर्ति, यता नन्दी। यहाँ हेर्नु होला कति राम्रो। यो पोखरी चाहिँ वरिपरिको रहेछ है, यो वरिपरि बिचमा डाँडो बनाएर चाहिँ दृश्य बनाएको रहेछ। यो पोखरी वरिपरि रहेछ यस्तो राउन्ड। ल धन्यवाद साथीहरू, यहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। मेरो YouTube channel subscribe, like, comment, copy link, share, favourite गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र आज मैले यहाँहरूलाई मेचीनगर बाँसबारी सिम्सार लगेको थिएँ। सबै हामीले त्यहाँभित्रका दृश्य हेऱ्यौँ। हामीले बाँदरका छाउरा हेऱ्यौँ, हामीले अजिङ्गर हेऱ्यौँ, हामीले मृग हेऱ्यौँ, यहाँका रमाइला रमाइला दृश्यहरू हेऱ्यौँ हामीले। यहाँहरूलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। र यति भन्दै यहाँहरूसँग म बिदा माग्न चाहन्छु। र साथीहरूसँग मेरो विनम्र अनुरोध, मेरो युट्युब च्यानलमा यदि कोही नयाँ साथी हुनुहुन्छ यदि भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट, कपी लिङ्क र सेयर गर्न नभुलिदिनु होला। मेरो यही नै यहाँहरूसँग आग्रह, विनम्र अनुरोध गर्दछु भन्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। साथीहरू धन्यवाद छ। यस्तै यस्तै नयाँ नयाँ ठाउँमा पुगेर म हजुरहरूलाई दृश्य देखाउने नै छु भन्दै यहाँहरूसँग टाटा बाई बाई। आजको लागि शुभ दिन रहोस्, शुभ मङ्गल रहोस्।